नेपालीहरू पैसा नभएर गरिब भएको भन्दा पनि पैसा खेलाउन नजानेर चाहिँ गरिब भएको। म कुनै ठाउँमा राज्यको निकायमा गएँ भनेदेखि त्यहाँ मैले नाजायज किसिमले झुक्नु पर्यो भनेदेखि चाहिँ त्यो विकास होइन। अरू जतिसुकै भए पनि म टेलिफोन चलाउन पाऊँ, के गर्न पाऊँ, के गर्न पाऊँ, सारा पाऊँ, तर मलाई त्यहाँ राज्यले मलाई नागरिक जस्तो चाहिँ व्यवहार गर्नु पर्यो नि त। अप्रजातान्त्रिक ठाउँमा चाहिँ प्रजातन्त्र आयो, जहाँ प्रजातन्त्रको कुनै संस्कारै छैन। गाडी जाने बाटो हेरेर विकास भयो कि भएन भन्नु चाहिँ हुँदैन। पब्लिक जान सक्ने हस्पिटलमा चाहिँ गएर हेर्नुपर्छ, होइन?
एक्ज्याक्टली। हजुर।
त्यहाँ विकास पुगेको छ कि छैन, हुनुपर्ने त्यही हो कि होइन। हाम्रो तेह्रथुम जस्ता जिल्लाहरूबाट चाहिँ किन मान्छेहरू अन्त जाँदा रहेछन् भनेर भन्ने कुरा हेर्दाखेरि चामल खानका लागि पैसा या त पहिला दिनुपर्छ या त उसले चामल झारिदिएपछि चाहिँ दिनुपर्छ, उसले उधारो पाउँदैन। तर दुध बेचेको पैसा हामीले 6 महिनासम्म पाएको छैनौँ भनेर भन्नुभयो। उसको पनि हस्पिटल छ, उसको पनि हस्पिटल छ, उसको पनि हस्पिटल छ, यत्रा कलेजहरू छन्, अब अहिले त मेडिकल कलेज पनि चाहिँ भयो।
छ, हजुर।
मलाई त्यो भएर विकास भएको मान्दिनँ म। मेचीको त्यो सरकारी अस्पताल जुन छ नि भद्रपुरको, त्यसको हालत के छ भन्ने चाहिँ चाहियो मलाई।
हजुर। Outsider talk. नमस्ते दर्शकवृन्द, आज हामीले हाम्रो अतिथि मोहन मैनाली, जो लेखक र पत्रकार हुनुहुन्छ, सँग अन्तर्संवाद गरेका छौँ र आजको हाम्रो अन्तर्संवादको केन्द्रीय विषयवस्तु नेपालमा विकासको बारे जुन न्यारेटिभ छ, त्यो न्यारेटिभ्सप्रति हामीले छलफल गर्ने, यसलाई आलोचनात्मक र समालोचनात्मक ढङ्गबाट विश्लेषण गर्ने प्रयत्न गरेका छौँ। किनभने विकासलाई हामीले जसरी बुझिरहेको छौँ त्यसको बारेमा हाम्रो सन्दर्भमा अझै विकासको बारे ठोस, यथार्थपरक र हाम्रो आफ्नो मौलिक विकासको अवधारणाहरूबारे छलफल गर्नुपर्ने आवश्यकता दिनानुदिन बढिरहेको छ। हाम्रो अतिथि वातावरण पत्रकारिता गरेर हाम्रो सन्दर्भमा वातावरणको पनि लामो समयदेखि वातावरण संरक्षण र विकासमा वातावरणको रैथाने संस्कृतिको पनि लामो समय उहाँले एडभोकेसी गर्दै आउनुभएको हुनाले यो अन्तर्संवाद तपाईँहरूलाई विकास र वातावरणमा रुचि हुनेहरूको लागि धेरै नै लाभकारी हुनेछ भनेर कुरा मैले अपेक्षा राखेको छौँ। यति भन्दै तपाईँहरूले हाम्रो यो भिडियोलाई लाइक गरिदिनु होला अनि त्यसपछि तपाईँहरूले आफूले चित्त बुझेको नबुझेको कुराहरूमा कमेन्ट पनि गरिदिनु होला र अफकोर्स सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। हस्, धन्यवाद। तपाईँ कहिले जन्मिनुभयो र कहाँ जन्मिनुभयो तपाईँ?
म 2021 सालमा जन्मेको हुँ। मेरो जन्म तेह्रथुमको पूर्वी भेगमा आठराई भन्ने एउटा अलिकति एउटा क्षेत्र छ, म त्यहाँ जन्मेको हुँ। 21 सालमा जन्मिँदाखेरि अहिले त मेरो घरको माथिल्लो कान्लामा गाडी पुग्छ होइन, तर हामी त्यति बेला गाडी चढ्न आउनलाई त 3 दिन चाहिँ मरिदिएर दौडिनु पर्थ्यो। त्यसले गर्दा अहिलेको हिसाबले भन्यो भनेदेखि चाहिँ अलिकति दुर्गमै ठाउँ थियो म जन्मिएको बेलामा।
अब दर्शक श्रोताहरूलाई मोहन मैनाली भन्ने बित्तिकै उहाँले लेख्नुभएको पत्रपत्रिकामा पढेको निबन्ध सङ्ग्रहको मिठो भाषामा पस्किनु भएको निबन्धहरूको नेपालभरिको यात्रा आउँछ। मोहन सर, तपाईँले नेपालभरि कतिवटा जिल्ला जानुभएको छ?
मैले 5-6वटा जिल्लादेखि बाहेक अरू चाहिँ गएको छु। 5-6वटा जिल्ला चाहिँ म अहिले पनि ओ 70 प्लस।
70+ जिल्ला तपाईँ घुमिसक्नु भएको छ। अब यो सबै कुरा तपाईँको सुरुमा मैले यो किन सोधिएको हुँ भने कतिपय पाठकहरूलाई, कतिपय दर्शकहरूलाई चाहिँ अनि उहाँको तपाईँको निरन्तर पढ्नुहुने पाठकहरूलाई यो एउटा भिडियोमा पनि एउटा रेकर्ड होस् भनेर मैले राखेको हुँ। अब आज हामीले नेपालको विकासबारे जुन किसिमको बहसहरू हुन्छ त्यो बहसमा हामीले एउटा सानो एउटा पैरवी अथवा कसरी लिने यसलाई त्यसको बारेमा तपाईँसँग छलफल गर्नका लागि, अन्तर्संवाद गर्नका लागि भनेर हामीले यो तयार गरेको हौँ।
अब यो क्रममा चाहिँ तपाईँले नेपालमा 30 प्लस वर्ष, 35 वर्ष झन्डै तपाईँले नेपालको कुना काप्चा पूर्व पश्चिम घुम्नुभयो। अब नेपालको विकासको बारे कुरा गर्दाखेरि नेपालको गाउँहरू विशेष गरेर गरिब छन् भनेर रिपोर्टहरूमा अथवा हामीलाई आम कुरामा थाहा हुन्छ कि नेपालको गाउँहरू साँच्चै नै गरिब छ?
अब गरिबी केलाई भन्ने भन्ने कुराको आधारमा चाहिँ एउटा गर्न सकिन्छ।
अफकोर्स त्यो नै पहिला परिभाषा हुनु पर्यो। हजुर
मैले हेर्दाखेरि चाहिँ अब सामान्यतया मान्छेलाई चाहिने कुरा पुगेको छ कि छैन भनेर भन्ने आधारमा चाहिँ हेर्छु। एउटा त खानेकुराको अवस्था कस्तो छ होइन, त्यसले उसलाई पुग्छ कि पुग्दैन भनेर भन्ने कुरा, अथवा आफै उत्पादन गर्नु पनि परेन होइन, उपलब्ध छ कि छैन त्यो खानेकुरा भन्ने एउटा, वर्षैभरि उसले खानेकुराको चाहिँ चिन्ता गर्नु नपरोस् एउटा थियो। अर्को स्कुल किनभने आजभोलि अब स्कुल बिना चाहिँ विकास अब त्यो के भन्छ स्कुल नपुगेको ठाउँलाई त गरिबै भन्नुपर्छ।
हजुर
र स्वास्थ्य सुविधा पनि अब घर घरैमा त सकिँदैन होइन, केही घन्टा हिँड्दाखेरि स्वास्थ्य चौकीमा पुग्न सक्ने अवस्था छ कि छैन भन्ने आधारमा चाहिँ हुन्छ।
हजुर
अर्को यातायातको दृष्टि भनौँ न, अब मान्छेका खुट्टैमा मात्रै भर नपरेर होइन, मोटर चल्ने ठाउँसम्म जानलाई चाहिँ उसले कति घन्टा हिँड्नुपर्छ, यत्तिका आधारमा गर्ने हो भनेदेखि अब अहिले मोटर बाटो त अलिकति धेरै ठाउँमा चाहिँ पुगेको जस्तो देखिन्छ होइन, तर खानेकुराको केही निश्चित ठाउँहरूमा अहिले पनि अभावै छ। त्यहाँका मान्छेलाई चाहिँ अथवा बजारमा पाइए पनि उसँग किन्ने क्षमता छैन भनेदेखि त त्यसलाई उपलब्ध भएको भनेर चाहिँ भन्न मिलेन।
हजुर।
यो किसिमले हेर्दाखेरि गाउँहरू र सहरमा बस्ने पनि फेरि सबैका मान्छेले पाएको छन् भन्ने होइन होइन, सहरका पनि केही बासिन्दाहरूमा त गरिबी देखिन्छ।
जब यो विकासको बारे कुराहरू हुन्छन् अनि यसमा आफ्नो वैयक्तिक अनुभव, विशेष गरेर तपाईँको वैयक्तिक अनुभव, तपाईँ पूर्वदेखि पश्चिमसम्म जाँदाखेरि अहिले विकासको ट्रेन्ड के रहेछ भनेर हामीले सार्वजनिक मञ्चहरूमा अथवा सार्वजनिक चाहिँ सामाजिक सञ्जालमा के देख्छौँ भने सहरबाट नयाँ नयाँ कुराहरू जो पुँजीवादले निर्माण गरेको कुराहरू गाउँमा पसिरहेको छन् अनि गाउँले चाहिँ के पठाइरहेको छ सहरमा, तपाईँले त्यत्रो घुम्नुभयो, के देख्नुभयो?
सामान्यतया मैले गरेको मेरै जिल्लाको एउटा चाहिँ यसो हेरिरहेको थिएँ, निकै वर्ष त भयो होइन, त्यहाँको ब्याङ्कको मान्छेहरूले के भने भनेदेखि हामी पैसा त आएको छ बाहिरबाट होइन, विदेशमा कमाएको पैसा आएको छ, तर त्यो हाम्रो ब्याङ्कमा आइपुग्दैन भनेर भने क्या।
हजुर हजुर
विदेशबाट पैसा चाहिँ आउँछ, त्यो पैसा त त्यहाँ त तेह्रथुमको ब्याङ्कमा त बस्नुपर्ने हो नि, त्यो आउँदैन भनेर भन्ने कुरा गरे।
इन्ट्रेस्टिङ। हजुर हजुर
किनभने त्यो या त सामान किन्नलाई चाहिँ तलै जान्छ, फेरि मधेसबाट चाहिँ जे माथि सामानहरू खाद्यान्न बोकेर गएको हुन्छ होइन, त्यो त्यतै तलतिर जान्छ अथवा त्यो साउकोमा चाहिँ तिर्दैखेरि जान्छ।
हजुर हजुर
सामान्यतया आफूले जति पैसाको सामग्री ल्याइन्छ त्यति नै पैसाको सामग्री बेच्यो भने पो अनि त्यसपछि त्यो चाहिँ एउटा समृद्ध रहेछ भनेर भन्नलाई सकिन्छ होइन।
हजुर हजुर
त्यो धेरैतिरको पहाडी क्षेत्रको चाहिँ समस्या त्यो हो। जाँदाखेरि एकदम भरी ट्रक चाहिँ जाने होइन, फर्किँदाखेरि चाहिँ के भन्छ त्यो ट्रक चाहिँ रित्तो हुने। यो क्रमलाई केही हदसम्म इलामतिर हेर्छु, त्यहाँबाट झर्दाखेरि त इस्कुस पनि लिएर झर्छ होइन, मुलाहरू पनि लिएर झर्छ, सायद हो पाँच थरको उससम्म पनि, धनकुटाको पनि अलिकति माथिसम्म पनि लसुने साइड होइन, यो यतातिरसम्मबाट पनि म त तलतिर भरि गाडी आउँदाखेरि चाहिँ म दङ्ग पर्छु क्या होइन।
हजुर। कोपी झर्छ, खोर्सानी झर्छ। हजुर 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 हजुर
केही भएन भने उत्तिस बाँस जस्ता कुराहरू पनि चाहिँ झर्ने गर्छन्, तर त्यतिले मात्रै अलिकति पुगेन कि भनेर भन्ने चाहिँ लागिराखेको छ।
हजुर हजुर
अमृसो जस्तो अलिकति बढी पैसा आउने होइन, मात्रा थोरै भए पनि अलिकति बढी पैसा आउने हुँदाखेरि चाहिँ अलिकति राम्रो हुन्थ्यो, तर त्यो सन्तुलन छैन कि जस्तो लाग्छ।
हजुर
अनि मैले यो त आजभोलि मात्रै पो अब हामी पहाडतिरका मान्छे पनि मधेसमै उब्जाएको मात्रै खाने भएर पो हो कि अल्छी भएर पो हो कि भनेर चाहिँ हेरिराखेको।
हजुर
उहिले 28-29 सालतिर पनि एउटा अध्ययन भएको रहेछ, मूलघाटतिरको चाहिँ कति मान्छेहरू हिँड्छन् भनेर भन्दाखेरि त्यति बेला पनि पहाडले त अन्तबाट ल्याएरै चाहिँ खाने रहेछ, आफ्नो कमाइ त अलिकति कम नै रहेछ।
हजुर।
लाहुरबाट हुन्छ कि अथवा आसाम गएर कमाएको हुन्छ कि सिक्किम गएर कमाएको पैसा हुन्छ कि, त्यसले चाहिँ बाहिरको सामान त ल्याउने नै रहेछ।
मोहन सर, तपाईँले एउटा महत्त्वपूर्ण कुराको रहस्य उद्घाटन गर्नुभयो। यसो भन्नुको मतलब पहाड आफ्नो कुरामा कहिले, विशेष गरेर खाद्यान्न जस्तो कुराहरूमा कहिले कहिले पनि स्वावलम्बी थिएन भनेर तपाईँले भन्नु खोज्नु भएको हो?
हाम्रो जुन खालको चाहिँ खेती प्रणाली थियो, अहिले बरु खेती प्रणाली अलिकति सजिलो भएको छ, अलि बढी उत्पादन हुने धान पनि आएको छ होइन।
ज्यू।
अनि खानेकुरामा पनि चाहिँ विविधता भयो, हामीले जान्यौँ पनि केही कुरा लगाउनलाई।
ज्यू।
जस्तो पूर्वतिर धनकुटामा भन्नुहुन्छ भनेदेखि खार्डिप त्यहाँ के भन्छ ब्रिटिसको चाहिँ ऊ बसेको हुनाले उसले फलफुल र तरकारीमा चाहिँ धेरै कुरा सिकायो हामीलाई, जुन कुरा पहिला हामी चाहिँ गर्दैनथ्यौँ होइन, हुने कुरा पनि हामी चाहिँ लगाउन सक्दैनथ्यौँ र सिँचाइको साह्रै चाहिँ समस्या थियो।
हजुर। हजुर हजुर।
अहिले यो पाइप आएर चाहिँ जुन खालको सजिलो भएको छ, पानी घर घरै लगेर मान्छेले थोरै तिनो पनि चाहिँ मैले एकलको मेलोमा म तरकारी लाउँछु भन्दा पनि भएको छ नि। पहिला हो भनेदेखि त त्यो त बाँस काटेर अनि त्यसलाई डुँड बनाएर ल्याएर त छिचोली नसक्नु गरेको चाहिँ हुन्थ्यो नि। त्यो कारणले गर्दाखेरि हाम्रो पहिले पनि अभावै हो, त्यसैले त भोकमरीको कथा हुन्थे, अनि त्यसपछि बसाइँ सराईको चाहिँ कुराहरू हुन्थे होइन। मैले अलिकति पुरानो डकुमेन्ट हेर्दाखेरि त्यहाँ के भनेको रहेछ भन्दाखेरि यताबाट तिरो तिर्न नसकेर भागेर गएकालाई पनि फर्काएर फकाएर ल्याऊ भनेर चाहिँ भन्दो रहेछ क्या सरकारले, किनभने यहाँ खान नपुगेपछि त अनि त्यसै आधारमा त के भन्छ सिक्किमतिर पनि मान्छे गए, आसामसम्म पनि नेपाली गए, बर्मासम्म पनि पुगे।
हजुर। ए, बसाइँ सरेको कारण त्यो नै थियो?
ओ यो त किनभने त्यति बेला अहिले जस्तो अहिले भन्नुहुन्छ भनेदेखि बरु अलिकति अन्त राम्रो सुविधा पाएर चाहिँ जाने पनि बसाइँ सराईको चलन छ।
ज्यू।
जस्तो मेरो कुरा गर्नुहुन्छ भनेदेखि मलाई त्यहीँ बसेर काम गर्दाखेरि खानै नपुग्ने त थिएन, तर अन्त हिँड्दाखेरि अलिकति सजिलो गरी जीवन बाँच्ने हुनाले चाहिँ म हिँडेँ। तर हाम्रो पुर्खालाई त यो सुविधा थिएन, उनीहरू त बाध्य भएर नै चाहिँ बसाइँ सर्नु परेको थियो।
सशक्त थिएन। ज्यू। जब म यो आज विशेष हामीले कुरा गर्नु खोजेको ग्रामीण क्षेत्रको, नेपाल 80% भन्दा बढी ग्रामीण इलाकाले बनिएको देश र जनसङ्ख्या त्यसमा आश्रित हुनाले गाउँको आर्थिक अवस्थाको बारेमा र विकासको बारेमा कुरा गर्न खोजिरहेको हो। अनि यो कुरा गर्दाखेरि मलाई एकचोटि राजु स्याङतान दाईले लेख्नुभएको एउटा मलाई लेखको याद आउँछ। उहाँले नयाँ पत्रिकामा लेख्नु भएको थियो कि गाउँमा सहरबाट गाउँ जाँदाखेरि ट्रकहरू भरिभरि हुन्छन्, चाउचाउ लगेर, बिस्कुट लगेर, अन्य खानेकुराहरू लगेर, पेप्सी लगेर, तर गाउँबाट केही पनि जाँदैनन्, जुन कुरा अघि तपाईँले पनि भन्नुभयो। यसरी गाउँ बिस्तारै सहरप्रति अथवा बहुराष्ट्रिय कम्पनीले उत्पादन गरेको सामानहरूप्रति आश्रित भइराख्दाखेरि गाउँहरू किन यस्तो भयो होला भनेर तपाईँको मनमा कहिले खेल्यो कि खेलेन, अथवा के छ यसमा तपाईँको टिप्पणी?
राजुजीले लेखेको एकदमै ठिक हो होइन। मैले यसरी हेर्दाखेरि के लागेको भनेदेखि मलाई देख्दाखेरि चाहिँ हाम्रो जस्तो देशको गाउँले सहरको पैसा तान्ने बाटाहरू धेरै छैनन्। मैले देखेको दुईटा तिनवटा चाहिँ, एउटा कृषि अलिकति राम्रो किसिमले भयो भनेदेखि चाहिँ त्यसलाई तान्न सक्छ होइन।
हजुर।
जस्तो अहिले हामी के भन्छौँ भनेदेखि जुम्लाको सिमी, जुम्लाको चाहिँ के अरू चिनो सिनो जस्तो कुराहरू पनि त्यो धेरै क्वान्टिटीमा धेरै मात्रामा ल्याउन नसकिएला, तर पनि अहिले काठमाडौँसम्म चाहिँ त्यो बजार आइपुगेको छ भनेर भन्ने छ।
हजुर।
स्याउ त्यस्तै गरी निकै ठाउँबाट चाहिँ आउने गरेको छ।
ज्यू।
एउटा त्यो देख्छु म कृषि। अर्को दुध उत्पादनका लागि त हाम्रो के भन्छ गाउँ नै हो मुख्य आधार भनेको। तेस्रो पर्यटन, किनभने पर्यटन पनि सहरको पैसा हैन गाउँतिर लगेर चाहिँ अब त्यो कति पुग्छ, पुग्ने बेलामा बेग्लै कुरा, तर पनि त आजभोलि होमस्टे आदि जस्ता चाहिँ ठाउँहरूले गर्दाखेरि केही न केही पैसा त त्यहाँ पनि चाहिँ जाने हुन्छ होला।
हजुर हजुर।
तर पोहोर साल यति बेला मैले एउटा कुरा खोजिराखेको थिएँ, हाम्रो तेह्रथुम जस्ता जिल्लाहरूबाट चाहिँ किन मान्छेहरू अन्त जाँदा रहेछन् भनेर भन्ने कुरा हेर्दाखेरि के पाएँ भनेदेखि मलाई त्यति बेलाका वडाध्यक्षहरूले चाहिँ अरू अरू कुरा पनि गर्नुभयो र अर्को एउटा कुरा के भन्नुभयो भनेदेखि चामल खानका लागि पैसा या त पहिला दिनुपर्छ या त उसले चामल झारिदिएपछि चाहिँ दिनुपर्छ, उसले उधारो पाउँदैन। तर दुध बेचेको पैसा हामीले 6 महिनासम्म पाएको छैनौँ भनेर भन्नुभयो। अर्थात् पहाडबाट जे कुरा सहरतिर, गाउँबाट जे कुरा सहरतिर आउने हो त्यो पैसा चाहिँ सहरको पैसा त गाउँमा पुग्नु पर्यो नि त। त्यो जसले दुध लगेको हुन्छ उसले आफ्नो मुनासिब माफिकको चाहिँ नाफा राखेर होइन, जे लागत नाफा राखेर चाहिँ बाँकी पैसा त उसलाई दिनुपर्ने हो नि त उत्पादकलाई, तर उत्पादकले पाउँदैन।
हो।
यहाँ उत्पादक कस्तो निरीह छ भनेदेखि आफ्नो सामानको मूल्य पनि ऊ तोक्न सक्दैन, किनभने किसानले कहिल्यै आफ्नो मूल्य तोकेर चाहिँ गर्न सक्छ, धानको मूल्य व्यापारीले तोकिदिन्छ, तर उसले बजारबाट जाने सामानको मूल्य त उसले तोक्न सक्दैन नि त होइन। किन्दाखेरि पनि हाम्रो गाउँले चाहिँ अन्तबाट सामान किन्दाखेरि पनि मूल्य अर्कैले तोक्छ, आफ्नो सामान बेच्नु पर्दाखेरि पनि मूल्य अर्कैले तोकिदिन्छ। यो समस्या चाहिँ जुन छ कृषिको, यसले गर्दाखेरि चाहिँ हाम्रो गाउँ अझ बढी चाहिँ टाक्सिँदै गएको छ र पैसा पनि नपाउने। आफूले किन्ने सामानको अगाडि नै भुक्तानी दिनुपर्छ, आफूले बेच्ने सामानको कहिले भुक्तानी आउँछ त्यो चाहिँ भन्न सकिँदैन। यो समस्या अहिले पनि त्यस्तै त्यस्तै जस्तो चाहिँ देखिन्छ, विशेष गरी दुधको, किनभने दुध, दुग्ध उत्पादन यसले त सहरतिर अथवा अन्तका मान्छेलाई चाहिँ के भन्छ दुध पोसिलो कुरा भनेर हामीलाई उहिलेदेखि पढाएको थियो र हो पनि नि त होइन।
ज्यू ज्यू। हजुर।
तर अब यसको बिक्री हुँदैन भनेर भन्ने चाहिँ एउटा बहाना बनाएर चाहिँ गाउँमा पुग्दैन भनेपछि त उसले कसरी अब बाख्रा पाल्न छोड्नु पर्यो, अर्थ गर्न छोड्नु पर्यो होइन। पहिला छुर्पीवालाले लान्थ्यो, अब अहिले छुर्पी पनि बिक्न छोड्यो, घिउ बिक्न छोड्यो भनेर चाहिँ भनेको छ।
ज्यू।
यस कारणले गर्दाखेरि गाउँबाट उत्पादन हुने कुरा नबिक्ने र सहरबाट त अब अरू अरू सबै कुरा चाहिँ जाने हुँदाखेरिको समस्या देखिन्छ। केही फलफुलहरू अलिकति व्यावसायिक तवरले गर्न थालेको ठाउँमा चाहिँ अलिकति केही एउटा केही हदसम्म राम्रो देखिन्छ, तर त्यो पनि बिचौलियाहरूको यो बिचमा बस्ने मान्छेको चाहिँ बढी के भन्छ बोलाबाला देखियो। यसलाई हटाउनको निम्ति अन्ततिर चाहिँ सहकारी आन्दोलनहरू चाहिँ भएका छन्। हाम्रोमा सहकारी अलि अन्तैतिर अल्मलिएर त्यो पनि यसो अलि अलि ठकठाक गर्नेतिर चाहिँ गयो।
हजुर
सबैतिरको त्यस्तो त होइन होइन, केही सहकारीले त राम्रो पनि गरेको छन् दुग्ध उत्पादनको सहकारीहरू जस्तोले पनि, तर यो आम रूपमा चाहिँ त्यसो हुन सकेन
हजुर हजुर। अफकोर्स। तपाईँले यो बिचौलाको अहिले प्रसङ्ग निकाल्दै गर्दा तपाईँले लेख्नुभएको लेखको सङ्ग्रह किताबबाट मैले झलास अहिले सम्झेँ। तपाईँले चितवनको पदमपुरको तपाईँले कुरा गर्नुभएको छ, त्यहाँको थारूहरू सम्झिनुहोस् त एकचोटि सर।
हो। त्यो पदमपुर भन्ने एउटा नयाँ गाउँ, पुरानो पदमपुर राष्ट्रिय निकुञ्जभित्र पऱ्यो, त्यहाँ बाढी पनि आयो, वन्यजन्तुले पनि दुःख दियो भनेर अलिकति नयाँ ठाउँमा चाहिँ जङ्गल फाँडेर अलिकति भावरमाथि अलिक पानी नहुने ठाउँतिर चाहिँ ल्याएर राखियो। त्यहाँका मान्छेले एकदमै मेहनत गरेर उत्पादन गरे, केरा उत्पादन गरे होइन। मैले त्यहाँ अघिल्लो दिन उनीहरूले केरा चाहिँ कतिमा बेच्छौँ भनेर भन्ने, उनीहरूले केरा जम्मा गरिराखेको हेरेँ ओरेँ, अनि त्यसपछि चाहिँ कतिमा बेच्नुहुन्छ भनेर भने होइन।
हजुर हजुर।
र त्यहाँको मूल्य र भोलिपल्ट काठमाडौँ आएर मैले जुन पसलमा चाहिँ केरा किन्छु त्यसको त आनका तान पो फरक छ त। भनेपछि यो त न उत्पादकले पाउँछ न कन्ज्युमरले, उपभोक्ताले चाहिँ सस्तोमा पाउँछ, त्यस्तो अवस्था चाहिँ छ।
भनेपछि कृषकले उत्पादन गरेको चिजको मूल्य बिचमा बिचौलियाले बसेर अत्यन्तै तपाईँले लालची अर्थतन्त्र भन्नुभएको छ त्यसलाई।
हो, किनभनेदेखि अब त्यो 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 त्यसको चाहिँ समस्या अब एउटा एक किसिमले हेर्ने हो भनेदेखि त म केरा चाहिँ एक वर्ष बेच्दिन राख्छु भनेर भन्न पनि पाउँदैन।
हजुर। हजुर
एउटा कृषिको समस्या चाहिँ त्यो हो, कृषि उत्पादनको, किनभने त्यसलाई त निश्चित समयमा त त्यो त खाइसक्नुपर्छ नि त, होइन?
हजुर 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 हजुर
त्यो एउटा समस्याले पनि भयो। जस्तो सिमेन्ट हो भनेदेखि त म चाहिँ एक महिना राख्छु भन्दाखेरि पाउँछ नि त, होइन?
हजुर।
यो समस्याले गर्दाखेरि पनि बिचौलियालाई अथवा त्यो चाँडै चाँडै बेच्नुपर्ने अनि नष्ट हुने कारणले पनि हुनसक्छ। तर त्योभन्दा बढी चाहिँ हाम्रो अर्थतन्त्र नै त्यो उत्पादकलाई के भन्छ प्रोत्साहन दिनेतिर त चाहिँ गएन।
तपाईँले कुले खानुको म एकछिनमा अर्को एउटा मेरो मनमा खेलेको प्रश्नको कुरा, तर तपाईँले कुले खानीको पनि कुरा गर्नुभएको छ कि तपाईँले स्टेक होल्डरलाई क्वेसनै राख्नुभएको छ त्यहाँनिर। स्टेक होल्डर भन्नाले स्थानीय सरकार अथवा त्यहाँको नागरिक समाजहरूले पनि कुले खानीको नागरिक, सर्वसाधारण नागरिकदेखि लिएर तपाईँले अरुण तेस्रोकोदेखि लिएर कसरी विस्थापित भएको मान्छेहरू अर्को नयाँ ठाउँमा जाँदाखेरि अवसरबाट वञ्चित हुन्छ र बिचमा धनीमानीकै चक्करमा पैसा हुनेकै चक्करमा फस्छ भनेर तपाईँले कुरा उठाउनु भएको छ।
मलाई त्यो अध्ययन गर्दाखेरि चाहिँ के लागेको भनेदेखि नेपालीहरू पैसा नभएर गरिब भएको भन्दा पनि पैसा खेलाउन नजानेर चाहिँ गरिब भएको भन्ने होइन भन्ने लाग्छ।
ठ्याक्कै यो कुराको त मैले चुरो कुरा। हजुर।
हो, किनभने मसँग पैसा भयो भनेदेखि अहिले म के गर्छु होला, केमा लाउँछु होला, सहकारीमा लगेर राख्छु त्यसले खाइदिन्छ, होइन? ब्याङ्कमा लगेर राख्छु होला, कति पर्सेन्ट छ अहिले ब्याज, 4-5% छ, होइन? म अरू उद्यमशीलता त मसँग त छैन नि त, मसँग केही गर्ने पनि छैन। धेरै भएदेखि म के गर्छु होला भनेदेखि वा त ए सेयर बढेको छ अहिले चाहिँ किनौँ न त भनेर चाहिँ भन्यो, भोलि घटेर चाहिँ कहाँबाट कहाँ पुगिदिन्छ।
हजुर।
अथवा हामीले त्यो उत्पादनशील काममा लगाउन चाहिँ अझै पनि कम कम नै जानेको छौँ। त्यस कारणले गर्दाखेरि मैले क्षतिपूर्ति कतैबाट पाएँ भनेदेखि, जस्तो मेरो घरबारी कुनै काममा चाहिँ जाने भयो, बिजुलीको लाइन तान्न अथवा विद्युत उत्पादन गर्नमा भनेदेखि त्यसको मैले जुन क्षतिपूर्ति पाउँछु त्यो के हुँदो रहेछ भन्दाखेरि आज एकजनाले माग्न आउँछ, साह्रै चोट्टी पऱ्यो, 1 लाख रुपियाँ दिएन भनेर भन्छ।
हजुर।
अनि त्यसपछि त्यसको 6 महिनापछि माग्न जाँदा ऊ के भन्छ भने यहाँ आफूलाई कस्तो परिरहेछ आपत, अब मैले उसको आपत पो बुझिदिनु पर्ने चाहिँ हुन्छ, होइन? अर्कोले गर्दाखेरि त्यो 6 महिनामा चाहिँ त्यो सिद्धिन्छ। मैले दुईटा किसिमको केसमा चाहिँ त्यस्तो देखेँ। एउटा यो माओवादी विद्रोहको बेलामा मारिएका, दुवैतिरबाट मारिएका मान्छेहरूले जति त्यो क्षतिपूर्ति पाउनुभयो, त्यो क्षतिपूर्ति हातमा परेको 4-5 महिनामा उसँग केही पनि छैन, फेरि पहिलाकै जस्तो अवस्थामा छ।
हजुर। हजुर।
त्यही कुरा एउटा राम्रो व्यापार गर्न जान्ने मान्छे, उत्पादनको क्षेत्रमा लागेको मान्छे थियो भनेदेखि त उसले त्यसलाई बढाएर लान्थ्यो। तर हाम्रो त्यो बानी क्षमता नभएको हुनाले गर्दाखेरि चाहिँ त्यो पैसा त घट्ने मात्रै हो हाम्रो। अरूले पैसा बढाउँछन्, पैसाले पैसा तान्छ भन्छन्, हामी त पैसा पाएपछि गुमाउने हो आम रूपमा चाहिँ चलन। त्यस कारणले हाम्रो त्यो क्षमता नहुनाले पनि हामी चाहिँ पछाडि परेका हौँ। त्यसलाई उत्पादनशील काममा त लगाउनु पर्यो नि त।
हजुर। तपाईँले यो व्याख्या गरिराख्दाखेरि तपाईँलाई म तपाईँको एकदमै इन्डिभिजुअल कुरा, तपाईँको अत्यन्तै व्यक्तिगत कुरा हो यो, मलाई प्रश्न जायज छ कि छैन तर पनि म सोध्न चाहन्छु, तपाईँलाई कहिलेकाहीँ यस्तो लाग्छ यति धेरै हेरिसकेपछि तपाईँको कैयौँ कुराहरू तपाईँले अहिले व्याख्या गरेको र मैले पढेको आधारमा तपाईँलाई कहिले यस्तो लाग्छ कि सरकारको नीति नियम नै भुइँको मान्छेहरूको आर्थिक अवस्था अथवा जीवनस्तर सुधार्नका लागि पर्याप्त भएन भन्ने कुरा तपाईँलाई कहिले लाग्यो तपाईँलाई अथवा लाग्छ?
अब यो क्षेत्रमा काम गर्ने मान्छेहरूले के भनिराखेका छन् भनेदेखि अहिले ठुल्ठुलो आयोजना बनाउने, अब एकदमै पुँजीवादलाई प्रमोट गर्ने संस्थाहरू, वर्ल्ड ब्याङ्क होइन, एसियाली विकास ब्याङ्क जस्ताहरू पनि के भन्छन् भनेदेखि कसैलाई आफ्नो थाकथलोबाट उठीबास लगाउनु पर्यो भनेदेखि उनीहरू जहाँ चाहिँ जान्छन् उनीहरूको अवस्था हुने अवस्था चाहिँ सिर्जना गरिदिनुपर्छ। उनीहरूले ठाउँ छोडेर चाहिँ राम्रो भयो भनेर चाहिँ भनुन् है। त्यसका लागि उनीहरूलाई के तालिम दिनुपर्छ, के सिप दिनुपर्छ र जग्गाको सट्टा जग्गै पो दिनुपर्छ कि त्यहाँभित्रका पनि टाठाबाठाले त पैसा लिएर चाहिँ गर्लान् होइन। म मेरो वरिपरि चाहिँ अलिकति कमजोर मान्छे छन् भनेदेखि म उनको पनि पैसा चलाएर चाहिँ फाइदा लिन सकौँला होइन।
हजुर,
तर त्यो जसले चाहिँ त्यो पैसा चलाउन सक्दैन, पैसा बढाउन सक्दैन, उसलाई त उसको क्षमता चाहिँ बढाउने काम पनि त्यो सरकारको हो भनेर भन्छ क्या।
त्यो त सरकारको जिम्मेवारीको कुरा हो नि त, कमजोर नागरिकलाई अवसर बढिदिने भन्ने कुरा।
हो हो हो, सरकारको एउटा त्यो गभर्मेन्ट भनेर चाहिँ जुन कार्यपालिका चलाएर बस्ने हुन्छ त्यो हुन्छ, र अर्को समाजको पनि त होला नि त, ए फलानालाई चाहिँ यस्तो भएको छ ल यसो गर भनेर, किनभने त्यो भरथेक गर्ने चलन त हाम्रो त परम्परा नै हो नि होइन।
हजुर। अँ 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 अँ
तर त्यो पनि अलिकति नभएकै जस्तो देखिन्छ, त्यहाँ पनि बरु थुत्न पाएदेखि चाहिँ हुन्थ्यो भनेर भन्ने।
तपाईँको यही कुरामा म एउटा टिप्पणी गरिहालौँ। रैथाने ज्ञान, रैथाने उद्यम र रैथाने कुनै पनि सिपलाई सरकारले, हाम्रो सरकारहरूले 35 वर्ष भयो तपाईँले जर्नलिजम गर्नुभएको, साँच्ची नै प्राथमिकता दिएर आफ्नो कार्यक्रमहरूमा लागू गरेको छन् भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
मलाई
एकजना पत्रकार हुनुले
रैथानेमा पनि म दुईटा किसिमको चाहिँ कुरा देख्छु। एउटा एक किसिमको ज्ञान चाहिँ भनिन्छ, तर त्यो ज्ञान नहुन सक्छ।
जस्तै
जस्तै पखाला लाग्दा पानी खानु हुँदैन, यो हाम्रो लामो समयदेखिको चाहिँ हो होइन।
हजुर,
अर्को बोक्सी हुन्छ होइन। यस्ता खालका चाहिँ जुन छन् नि, अब त्यो यो हाम्रो ज्ञान पनि कति ज्ञान भन्दाखेरि हाम्रो दिमागले सोच्दै नसोचिकन चाहिँ त्यो कुरा गर्छ होइन।
हजुर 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 हजुर
यो चाहिँ यस्तो कुरालाई चाहिँ छोड्ने र त्यसपछि हामीलाई जुन ज्ञानले सहयोग गर्छ, जुन सिपले हामीलाई चाहिँ सहयोग गर्छ, मद्दत गर्छ होइन, त्यस्ता खालको ज्ञान त चाहिँ हामीले गर्नुपर्ने हो नि।
हजुर
मैले एउटा अचम्म के लाग्यो भन्दाखेरि एउटा यस्तै अध्ययन गर्दै जाँदाखेरि धनकुटामा पहिला पनि देखि नै पानीको अभाव थियो, त्यहाँ चाहिँ माटोको पाइप बनाएर पानी ल्याएको रहेछ।
ए
माटोको पाइप जति बेलामा फलामको पाइप, अहिले त प्लास्टिकको आयो होइन, प्लास्टिकभन्दा अगाडि फलामको चाहिँ आएको थियो, नाला भनेर चाहिँ जुन भनिन्थ्यो होइन, त्योभन्दा अगाडि माटोको चाहिँ माटोलाई त्यसको पाइप जस्तो बनाएर त्यसपछि त्यसलाई पकाएर झिँगटी जस्तो चाहिँ छाना जस्तो बनाएर पनि गर्ने चलन चाहिँ रहेछ होइन।
ज्यू ज्यू, हजुर, अँ अँ अँ
हामीले यी यस्ता खालका कुरा त त्यो हामीले जानेको रहेछ नि कुनै बेलामा होइन।
अँ अँ हजुर,
यस्ता खालका कुरालाई जुन जुन उपयुक्त हुन्छ अहिलेको बेलामा, अब एकदमै मासमा जानलाई त्यो नसकिएला होइन, तर जे जे चाहिँ उपयुक्त हुन्छ त्यसलाई त बढावा दिन त पर्ने हो नि त होइन।
हजुर हजुर हजुर,
तर त्यो त्यस्तो किसिमको चाहिँ गरेको देखिँदैन। त्योभन्दा त अब अलिकति एउटा सायद एउटा यसो पनि होला, रैथाने ज्ञान प्रमोट गरेर उत्पादन गरेर गर्दाखेरिको कर्सर अलिकति चाहिँ के भन्छ अहिले तत्कालै आउँदैन होला, किनभने समृद्ध भएपछि आउनलाई 5-6 वर्ष 10 वर्ष लाग्छ होला। तर सरकार त्यो पनि चाहिँ पर्खिँदो रहेन रहेछ क्या। यताबाटको फ्याक्ट्रीबाट उत्पादन भएको सामान हो भने त अहिले अठ्याएर लिन पाउँछ नि त, सायद यही किसिमले गर्दाखेरि पनि होला।
ए
अलिक म 10 वर्ष पर्खिन्छु, यो रैथाने ज्ञान चाहिँ यहाँ प्रमोट गर्दाखेरि यहाँका मान्छेको जीवनस्तर सुध्रिन्छ, त्यसपछि उनले बढी सामान खपत गर्न सक्छन्, अनि म त्यसमा कर लाउँछु भनेर भन्ने किसिमको भएन कि सरकार पनि अलिकति उद्यमशील भएन कि होइन।
हजुर,
त्यसो गर्दाखेरि 10 वर्ष पछाडि म 2 लाख रुपियाँ चाहिँ के भन्छ ट्याक्स लिन सक्छु, तर अहिलेदेखि गर्दाखेरि अहिले म जसरी लाउँछु त्यो गर्दाखेरि त म 10 वर्ष पछाडि पनि 1 लाख मात्रै ल्याउन सक्छु, ट्याक्स लाउन सक्छु भन्दा पनि त्यही 1 लाखमै चित्त बुझाएर पो बसिराखेको छ कि सरकार।
ज्यू ज्यू। यो गरिब मानिसहरू अथवा सीमान्तकृत मानिसहरू कसरी सीमान्तकृतै सरकारको अथवा जानेर नजानेर नीति नियमको प्रयोग अथवा सुविधाहरू प्रयोग गर्न नसक्दा कसरी पछि हुन्छन् भन्ने सन्दर्भमा मलाई हाम्रो अर्थशास्त्री डाक्टर विश्वनाथ पौडेलले दिनुभएको एउटा कुरा भिडियो अन्तर्वार्ताको मैले प्रसङ्ग तपाईँलाई सुनाउन चाहन्छु। उहाँ चाहिँ चितवनको मान्छे हुनुहुन्छ अनि उहाँले के एनालाइज गर्नुभएछ भने उहाँले अन्तर्राष्ट्रिय निकाय नियोगहरूमा जागिर खाएपछि उहाँ आउनुभयो। उहाँ र उहाँ जस्तै पढे लेखेको मान्छेहरू जसको राजमार्गको नजिकै घर छ, सहर नजिकै छ उहाँहरूलाई आवश्यक पर्ने मान्छेलाई आवश्यक पर्ने पूर्वाधारहरू मान्छेको बन्नको लागि उहाँको कुनै अभाव छैन। तर उहाँको हजुरबुवाको पालोमा पनि माथि चिउरी बोटेतिर बस्ने चेपाङ र तामाङ दाजुभाइहरू, जस्ताको तस्तै। र अहिले पनि उहाँहरू त्यसरी नै चिउरी बोटेमा उहाँहरूको घरमा टिनको छाना पनि छैन, बिजुली पनि छैन, कसैले वास्ता पनि गर्दैन। तपाईँले पनि यस्तो सिन देख्नु भएको छ नेपालमा, यसरी जान्ने बाठो मान्छेहरू समृद्ध भएर सरकारले दिएको सेवा सुविधा अथवा त्यसरी बनेको र गरिब झन्डै गरिब भएको तपाईँको पनि अनुभव छ?
खासमा त भएकै त्यही त हो नि त। जस्तो मैले यो त्रिशुली नदीको वारिपारीको डाँडा चाहिँ निकै हिँडेर चाहिँ घुमेँ, जहाँ चेपाङहरूको पनि बस्ती छ, मगरहरूको पनि बस्ती छ, होइन। त्यहाँको एउटा गाउँको चाहिँ कुरा गरौँ, धेर थिएन, 32-31 घर जति चाहिँ थिए, हटिया भनेर चाहिँ भन्छ, त्यो पहिलाको मूल बाटोमा पर्दो रहेछ, यता गोर्खातिर जाने चाहिँ मूल बाटोमा पर्ने। त्यहाँका मान्छेहरू र यता वारिपट्टिको पनि मान्छेहरू चेपाङ मगरहरूको चाहिँ बस्ती भएको ठाउँमा उहाँहरूको जीवन परिवर्तन भइसके पछाडि चाहिँ मैले हेरेको एउटा सप्रोस भनेर भन्ने चाहिँ संस्था जुन थियो, त्यसले गएर के काम गरेछ भन्दाखेरि तपाईँहरूको यहाँ तरकारी लगाउनुहोस् न भनेर भनेछ। उसले दिएको केही पनि होइन, अलि पर पानी रहेछ, त्यो पाइप चाहिँ दिएछ र त्यसपछि त्रिशुली नदीमाथि चाहिँ एउटा पुल, झोलुङ्गे पुल हालिदियो। त्यहाँका मान्छेहरू हामी जाँदाखेरि अब हामीलाई कसले हेप्न सक्छ भनेर भन्थे। किन भन्दाखेरि उनको तरकारी मुङ्लिन पुग्दाखेरि हारा लुच भएर बिक्दो रहेछ, त्यति राम्रो तरकारी चाहिँ हुँदो रहेछ, होइन। त्यो ढुङ्ग्यान पहाड त्यही हो, पहिला पनि त्यही हुन्थ्यो, पहिला बाँझो हुन्थ्यो, होइन, एक बाली लाग्थ्यो होला अथवा दुई बाली लाग्थ्यो होला, त्यसपछि बाँझो हुन्थ्यो। अहिले उनीहरू त के भन्छ, हामी काउली त यति मजासँगले चाहिँ फलाउँछौँ भनेर भने, होइन। त्यहाँ मध्येको पनि बाटो मान्छेले के भन्यो भन्दाखेरि, त्यो त्यसरी सिक्न जान्ने मान्छेले चाहिँ कसो गर्दो रहेछ भनेर भन्दाखेरि एकजनाले के भन्यो भनेदेखि काउली लगायौँ कि गजब काउली भयो, तर काउली त काटेर लगेर बेचेको त त्यसपछि त मेरो खेत त बाँझै रह्यो। अर्को साल मैले यसो विचार गरेँ, म रायोको साग लाउँछु, रायोको साग त आज पनि टिप्छु, 7 दिन पछाडि पनि टिप्छु, अरूभन्दा पैसा मैले बढी कमाएँ भनेर भने क्या, होइन। त्यो रायोको साग लाउने निश्चय नै पनि अगाडि बढ्यो, त्यो त्यस्तो खालको बुद्धि भएको होइन।
हजुर हजुर
जसले काउली भइहाल्यो नि भनेर भन्यो, एकचोटि काटेपछि त सिद्धियो त, उसँग त एकचोटि मात्रै पैसा आयो। त्यसकारण यो जुन टाठो बाठो र अरूको बिचमा अन्तर हुने कुरा चाहिँ यो यस्तो देखिन्छ।
हजुर
मलाई के लागेको भन्दाखेरि यो राजमार्ग बनेको चाहिँ जुन छ चितवनबाट चाहिँ मुङ्लिन आउने, त्यो राजमार्गबाट 10 मिनट हिँड्दाखेरिको गरिबी, बाफ रे बाफ।
हजुर
म त राजमार्ग सडकभन्दा त मेरो गाउँ त धेरै टाढा, तर पनि म यस्तो गरिब चाहिँ थिइनँ। प्राकृतिक सम्पदा नपुगेर होइन, त्यसलाई कसरी उपयोग गर्ने भन्ने कुरा चाहिँ नजानेर, होइन। जस्तो त्यहाँको मान्छेले के भन्नुहुन्थ्यो भन्दाखेरि हामी अरूसँग चाहिँ अरूले त्यो काउलीको पात मागेर चाहिँ ल्याएर खान्थ्यौँ, अहिले त अब लैजाऊ जति लान्छौ लैजाऊ काउलीको पात भनेर भन्छौँ, किनभने हामीलाई काउली बजारमा बेच्छौँ, त्यो पात त के गर्नु भनेर भन्नुहुन्थ्यो क्या। त्यो कुरा आजभन्दा 30 वर्ष अगाडि पनि त गएको भएदेखि हुन्थ्यो नि त। त्यो 30 वर्ष अगाडि पुगेको भएदेखि आज जो पढ्न नपाएको मान्छे हुन्छ 30 वर्षको, त्यो मान्छे त पढ्ने थियो नि त, र पढेपछि चाहिँ कहाँ पुग्दो रहेछ भनेर भन्ने कुरा चाहिँ त्यो यी हाम्रै देशकोले पनि चाहिँ गर्छ।
हजुर।
मैले 2007 सालमा एसएलसी दिएर त्यसको रिजल्ट 8 सालमा आएका मान्छेहरूको चाहिँ यसो ऊ हेरिरहेथेँ, को कोले दिएछ, को को पास भएछन् भनेर भन्ने, कहाँ कहाँ केन्द्र रहेछन् भनेर भन्ने पनि चाहिँ हेरेको थिएँ। त्यति बेला जुन जुन ठाउँमा चाहिँ पढ्ने सुविधा भएको रहेछ, जस्तो उतातिर धरान, विराटनगर, यता पश्चिम जाँदाखेरि चाहिँ पाल्पासम्म, होइन, त्यसपछि काठमाडौँ, मधेसमा गौर र त्यसपछि अलि अर्को ठाउँ। त्यति बेला जो जो मान्छे चाहिँ पास भएका छन्, जुन जुन ठाउँका मान्छे पास भएका छन्, आज पनि तिनकै हालिमाली छ अथवा उनीहरू अगाडि छन् होइन। जुन जुन जात जातिको पनि चाहिँ हेरेँ मैले, जुन जुन जात जातिको मान्छे 8 सालमा एसएलसी पास गरे ती जात जातिको मान्छे अगाडि छन्, अरू मान्छे पछाडि छन्। यसो हुँदाखेरि चाहिँ के भयो भनेर भन्दाखेरि म अगाडि बढेँ भनेदेखि अर्को पछाडि छ भनेदेखि चाहिँ मैले त्यो पछाडि बस्ने मान्छेको पनि भाग चाहिँ खान सक्ने रहेछु। त्यसकारण ऊ त झन् पो गरिब हुन जान्छ त, त्यो नपढेको मान्छे त। सबै नपढेको हो भनेदेखि उस्तै उस्तै हुन्छ, एकले अर्काको भाग लाँदैन होइन। एउटाले पढ्ने अवसर पायो, अर्कोले पढ्ने अवसर पाएन भनेदेखि त उसको पनि पैसा त थिचिएर चाहिँ त यो धनीलाई चाहिँ हुन्छ र यो ग्याप चाहिँ बढ्दो रहेछ।
ए हजुर,
धनी धनी हुने, गरिब चाहिँ गरिब हुने।
अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो मोहन सर। यो चाहिँ थाहै नपाइकन संरचनात्मक लाभांश प्राप्त गर्नेले आफूभन्दा कमजोरको पनि खप्टाएर लिने सामर्थ्य राख्छ, जुन कुरा गरिबहरूलाई सीमान्तकृतलाई थाहा नै हुँदैन।
यस्तै खालका कामहरूले पनि सरकारले अब त्यो कतिपय कुराहरू इन्टेन्सनल नभएको कुराको पनि रिजल्ट त्यस्तो हुनसक्छ। एउटा उदाहरण दिन्छु, हाम्रो पालाको चाहिँ कुरा गरौँ। हाम्रो पालामा सरकारले के दिन्थ्यो भन्दाखेरि यो गोबर ग्यास प्लान्ट राख्नका लागि अनुदान दिन्थ्यो होइन।
दिन्थ्यो, हजुर हजुर हजुर।
मानिलिनुहोस् 25,000को प्लान्ट राख्यो, त्यसमा 50% अनुदान 12,500 मैले पाएँ, म राख्न सक्ने भएदेखि सरकारलाई के लाग्यो भनेदेखि यो त यस्तो प्लान्ट राख्न नसक्ने धेर छन्, 12,500 निकाल्न नसक्ने, उनलाई पनि लाभ दिनु पर्यो भनेर चाहिँ चुलो, सुधारिएको चुलो बनाउन गर्यो र त्यसमा 100% अनुदान दियो गरिबलाई भनेर। चुलो बनाउनलाई कति पैसा लाग्थ्यो होला? 1000 रुपियाँ। गरिबले 1000 रुपियाँ अनुदान पायो, धनीले 12,500 रुपियाँ अनुदान पायो। भनेपछि त्यो गरिब त गरिबै त हुने भयो नि त। किनभने त्यो अब तपाईँले सम्पत्ति जोड्नुहोस् न होइन, उसकोमा 1000 जोडिँदाखेरि म धनीकोमा चाहिँ 12,500 जोडियो। सरकारले त भनिरहेछ मैले गरिबलाई चाहिँ 100% अनुदान दिएको छु, तर त्यो 100% दिँदाखेरि पनि उसको त उसले पाउने त थोरै भयो नि त होइन। यसरी पनि विकासको चाहिँ अब जानाजान पनि हुनसक्छ, नजानिदो पाराले पनि चाहिँ यस्तो भएको हुनसक्छ।
म चाहिँ विकासको कुरा गर्दाखेरि नि यो चाहिँ तपाईँको मैले गरेको क्वेसन कन्ट्रोभर्सियल पनि हुनसक्छ, तर म के चाहिँ तपाईँसँग मैले राख्नै पर्छ जस्तो मलाई क्वेसन लाग्छ नि, तपाईँलाई यस्तो लाग्छ लाग्दैन? तपाईँले लाग्छ लाग्दैन मात्रै भन्ने मात्रै पनि छुट छ र एक्सप्लेन गर्ने पनि छुट छ मोहन सरलाई। नेपालको विकासको वितरणको कुरा गर्दा नेपालको सरकारले निश्चित जाति समुदाय धर्मलाई प्राथमिकता दिन्छ अथवा दिएको छ अथवा हिस्ट्रीमा दिन्थ्यो भन्ने कुरासँग तपाईँ सहमत हुनुहुन्छ?
हिस्ट्रीमा एकदमै दिन्थ्यो भनेर भन्ने त त्यो त के भन्छ प्रमाणितै हुने जस्तो नै छ होइन। जस्तो कुनै जात जातिकोले यस्तो गर्न पाउने, कुनै जात जातिकोले चाहिँ यस्तो गर्न नपाउने भनेर भन्ने त्यो जुन जातका आधारमा भेदभाव गर्ने चाहिँ जुन हुन्छ त्यो त रिसोर्समा पनि चाहिँ त्यही हो होइन, स्रोत साधनमा पनि त्यही नै हो। अर्को अब यो प्रजातन्त्र आइसके पछाडि गर्दाखेरि चाहिँ भयो होला के भनेर भनेदेखि तपाईँ हामीले यसो हेऱ्यौँ भनेदेखि प्रजातन्त्र आइसकेपछिको सडक बनाउने, अरू गर्ने, के भन्छ विकासका संरचनाहरू बनाउने चाहिँ जो त्यति बेलामा सत्तामा हालिमुहाली भएका थिए नि उनीहरूकैतिर भयो क्या। तपाईँले रोड नेटवर्क अलिकति हेर्नुभयो भनेदेखि चाहिँ पश्चिमतिर चाहिँ कहाँ पुगेको थियो। हिजो अस्ति नेपालगञ्जमा उद्योगपतिहरूले नेपाल विद्युत प्राधिकरणको एमडीलाई के भने भनेदेखि हामीलाई बिजुली भरपर्दो देऊ न, भरपर्दो बिजुली। उनीहरूले के गर्न मागेको भन्दा हामी उद्योग चलाउँछौँ, त्यहाँबाट गुणस्तरीय सामान निकाल्छौँ
राज्यलाई कर तिर्छौँ, हजुर, रोजगारी दिन्छौँ, हजुर।
होइन, त्यो भनेको रोजगारी सिर्जना गर्छौँ होइन, यहीँ गर्छौँ भने त्यसका लागि बिजुली चाहियो, बिजुली त देऊ न जसको पैसा हामी तिर्छौँ भनेर भन्दाखेरि कुलमानजीले के भन्नुभयो भने बुटोलदेखि यता चाहिँ समस्या छ, बुटोलदेखि पश्चिम उहाँ परसम्म चाहिँ के अरे अत्तरियासम्म चाहिँ छ अरे, किनभने त्यहाँ चाहिँ यो ट्रान्समिसन लाइन पनि गतिलो छैन अरे, अनि त्यो टाढा तानेर लाँदाखेरि चाहिँ अनि झ्वाट्ट तल जाने। अब यहाँ मेसिन मैले चालु गरिरहेछु, झ्वाट्ट बिजुली जान्छ होइन। नेपालगञ्जमा बसेर तपाईँले कम्प्युटर चलाउनु पर्यो भनेदेखि चाहिँ तपाईँ एक घन्टामा दुईचोटि के भन्छ जाँदाखेरि तपाईँको इफिसियन्सी कति हुन्छ? र काठमाडौँमा बसेर चलाउनु भयो भनेदेखि तपाईँ इन्टरप्ट नभइकन चाहिँ गर्न सक्नुहुन्छ। दुईचोटि गएपछि त तपाईँको 20 मिनट त गयो नि त।
हजुर,
एक घन्टामा 20 मिनट भनेपछि एक तिहाई तपाईँको इफिसियन्सी त, कुशलता त घट्यो नि त।
घट्यो।
आजको पनि अवस्था छ। र कुलमानजीले के भन्नुभयो भन्दाखेरि अझै 2 वर्षसम्म यो समस्या समाधान हुँदैन भनेर भन्नुभयो। अथवा म नेपालगञ्जमा बसेर काम गर्छु भने भनेदेखि त त्यहाँ त सोझै यो त बिजुली त राज्यको जिम्मेवारी हो नि त होइन, बिजुली जस्तो चाहिँ इन्फ्रास्ट्रक्चर दिने कुरा त।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि कुनै क्षेत्र कुनै जात जातिप्रति त्यो हुने त एकदमै स्वाभाविक हो। अर्को, म सत्तामा बसेको छु भनेदेखि मलाई जे कुराको ज्ञान छ, मैले जे समस्या भोगेको छु त्यही मेरो प्राथमिकतामा आउँछ नि त।
मैले यो प्रश्न किन राखेको हो भने मोहन सर, विशेष गरेर जब म काठमाडौँमा पढ्न आएँ, मेरो मधेसमा बस्ने मधेसी दाजुभाइहरू अथवा त्यहाँको नागरिकहरूप्रति, नेपाली नागरिकहरूप्रति एकदमै त्यो एक किसिमको विशृङ्खलित विचार नै रहेछ अहिले थियो। अनि त्यो त मेरो सोचाइको एउटा उपज हो। म त पहाडी समुदायको एउटा संरचनात्मक लाभांशको एउटा तहमा प्राप्त गरेको मान्छे हो। अनि यही कुरा जब मैले पढ्दै गएँ, अनि दलितहरू त विकासको जहाँ जहाँ दलितको गाउँ छ, जहाँ जहाँ मधेसी दलितको अझ गाउँ छ, दोब्बर तेब्बर तेह्रिएर चौबारिएर उहाँहरू त फेदमा हुनुहुन्छ। अनि विकासको वितरण असन्तुलित छ कि क्या हो भनेर शङ्का लागेको हुनाले तपाईँलाई मैले यो प्रश्न सोधे हो।
एकदमै त्यसै कारणले गर्दा एउटा कारण होइन त्यो पनि हो। अर्को एउटा के भन्छ भने नि, लामो समयसम्म कोही मान्छे को जीवनस्तर अलिकति चाहिँ के भन्छ उसले ऊ कमजोर भएर बस्नु परेको छ भनेदेखि उसमा म केही गर्न सक्छु भन्ने भावना पनि हुँदैन रे। आ यस्तै त हो नि भनेर चाहिँ भन्ने हुन्छ अरे क्या। त्यो चाहिँ र एक किसिमको यो चाहिँ क्यान्सर जस्तो हो अरे, यसले राम्रो कुरालाई पनि चाहिँ मासेर लान्छ अरे उसमा। नत्र मान्छे त मान्छे, हामी आफ्नो जीवन चेन्ज गर्न सक्छौँ हामी भनेर भन्ने हुन्छ नि त। तर बाबु बाजे बराजु पुर्खा कतिौँ पुर्खादेखि उसले न पढ्न पाएको छ न केही गर्न पाएको छ, सधैँभरि गरिबका गरिबै भएर चाहिँ बसेको छ भनेदेखि उसले त्यो म केही गर्न सक्छु भनेर भन्ने आँट पनि हुँदैन रे क्या। सबभन्दा ठुलो गरिबी चाहिँ यो हो भनेर भन्छ। मान्छेको आँटै नभएपछि त सिद्धियो नि त, म केही पनि गर्न सक्दिनँ भनेर भन्ने होइन। म पढ्छु, म चाहिँ के भन्छ ब्याचलर्स लेभलसम्म पढ्छु र अहिलेभन्दा चाहिँ राम्रो किसिमको जागिर खान्छु, राम्रो किसिमको आम्दानी गर्छु भन्ने हिम्मतै भएन भनेदेखि त त्यो मान्छे चाहिँ छोडेर जान्छ नि त होइन।
ठिक यहाँनिर हजुर।
अब नेपालमा साक्षरता दर गरिबहरूको चाहिँ कम हुनुको कारण त एउटा त त्यो पनि हो नि त। ए मैले पढ्न पाएर चाहिँ म आफ्नो जिन्दगी चाहिँ चेन्ज गर्न सक्छु भन्ने त्यो आशै नभएपछि हो क्या। त्यस कारण यो निराश हुने अवस्थालाई चाहिँ हटाउनु सबभन्दा पहिलो चाहिँ कर्तव्य हो भनेर भन्छ क्या।
हजुर, मैले अघि तपाईँले भन्नुभएको कुरामा मैले अलिकति यहाँ एउटा कुरा थप्न चाहन्छु। चाहिँ राज्यको भूमिका के हो जस्तो मलाई लाग्छ भने, राज्यले विकासमा पहिला कसको हात हुनुपर्छ, कसलाई प्राथमिकता दिनुपर्छ भनेर भन्दाखेरि चाहिँ पहिला चाहिँ संरचनाको फेदमा बसेको, संरचनाको सबैभन्दा तल भुइँमा बसेको, हाम्रो सन्दर्भमा कुरा गर्दाखेरि दलित, अझ मधेसको दलित, त्यसपछि महिलाहरू हुनुहुन्छ, अन्य संवैधानिक समुदायहरू हुनुहुन्छ, उहाँहरूलाई पहिलो अवसर हुनुपर्छ। किनभने राज्यको भूमिका भनेको अघि यहाँले उद्धृत गर्नुभएको, राज्यले जब नागरिकलाई विश्वास वितरण गर्छ, विश्वास दिन्छ, त्यसपछि नागरिकले 10 वर्षमा आफू आफ्नो समृद्धिको रेखा कोर्छ। तर हाम्रो सन्दर्भमा राज्यको भूमिका नागरिकहरूलाई विश्वास वितरण गर्ने कुरामा, सङ्कल्प वितरण गर्ने कुरामा प्रभावकारी भयो कि भएन भन्ने कुरा नै मुख्य कुरा हो भन्ने मलाई लाग्छ।
एकदमै एकदमै। एउटा तपाईँले भनेको सन्दर्भलाई एउटा भारतीय कुनै नेताले जस्तो लाग्छ, अहिले मैले नाम बिर्सिएँ होइन, कता केमा पढेको हो गरेको, त्यहाँ उसले के भन्छ भन्दाखेरि मेरो काम के हो भनेदेखि राज्यबाट सेवा सुविधा लिन जुन लाम लागेको हुन्छ मान्छेको, त्यो लामको सबभन्दा पछाडि उभिएको मान्छेलाई चाहिँ मेरो दृष्टि पहिला पुग्नुपर्छ,
अफकोर्स
किनभने उसले त पाएको छैन नि त होइन।
पाएको छैन नि त।
त्यो अगाडि गएको त चारजना मान्छे जाँदाखेरि चाहिँ उसले पाउँछ, त्यसलाई अहिले छोडिदिने, त्यो राज्यले सेवा सुविधा दिन्छ यो लाममा बस्नुपर्छ भनेर भन्ने कुरा पनि पछि मात्रै थाहा पाएर उहाँ पछि कहिले हो कहिले छ, ऊ त्यहाँ कहिले पुगिसक्नु, जबकि भोको त्यो छ भनेदेखि त म त त्यो लाममा पनि सबभन्दा पछाडि बसेको मान्छेलाई चाहिँ मेरो दृष्टि पुग्नुपर्छ भनेर भन्यो। तर हाम्रो यो एक किसिमले भन्दाखेरि हाम्रोमा प्रजातन्त्र आयो, निरङ्कुश तन्त्र आयो, तर यो सबैमा भएको चाहिँ के भन्दाखेरि यो अल्छी पाराको भयो क्या। निरङ्कुश तन्त्र पनि अल्छी पाराको, प्रजातन्त्र पनि अल्छी पाराको, अथवा काम नगर्ने ल्याङफ्याङे क्या, गरे पनि हुन्छ नगरे पनि भइहाल्छ नि भनेर भन्ने जस्तो भयो क्या। म तपाईँलाई अर्को एउटा कुरा सम्झिन्छु, 2057 सालमा नेपालबाट कमैया प्रथा उन्मूलन भयो होइन।
हजुर।
त्योभन्दा धेरै वर्ष अगाडि दास प्रथा उन्मूलन भएको थियो। दास प्रथा उन्मूलन भएका मान्छेलाई पशुपतिनाथको चाहिँ ढिकुटीबाट पैसा लिएर धन लिएर तिनीहरूलाई चाहिँ बसाएको थियो होइन। भिक्षाखोरी भनेर भन्ने ठाउँ थियो, जसलाई अहिले पछाडि चाहिँ नामाकरण गरियो अमलेखगञ्ज, अमलेख गरेर राखिएका भनेर चाहिँ भनियो। साहुको पैसा पनि चाहिँ तिर्दिएर होइन, जसले यसै छोडिदिन्छौ छोडा भनेर, नभए अरूलाई ल तिम्रो पैसा तिर्दिन्छु भनेर चाहिँ उनीहरूलाई मैले उनीहरूलाई हेर्नुपर्छ, मुक्त गरिदिएर मात्रै हुँदैन भन्ने कुरा चाहिँ राणा प्रधानमन्त्री चन्द्र शमशेरले चाहिँ गर्यो। कमैया मुक्तिको बेलामा त्यही पोलिसी लिएको भएदेखि जो जो कमैयाहरू चाहिँ थिए नि ती सबैलाई तिम्रो गाँस बास र तिम्रो छोराछोरीको शिक्षा म गरिदिन्छु भनेको भएदेखि 57 सालमा 5 वर्षको मान्छे अथवा एक क्लासमा पढ्ने मान्छे भएको भएदेखि आज त्यसले राम्रो पढ्न पाएको भएदेखि त्यो मान्छे कहाँबाट कहाँ पुग्दैन थियो। आज हामीले यो जमिन बाँड्नुपर्छ त्यसलाई भनेर चाहिँ भन्ने कुरा हुन्थ्यो होइन। ऊ मान्छे त्यस्ता जमिनमा त कति काम गराउन सक्ने चाहिँ क्षमता भएको मान्छे हुन्थ्यो नि होइन। र मलाई मेरो विचारमा चाहिँ त्यति बेला सरकारले गर्न खोजेको भएदेखि दाताहरू पनि चाहिँ पैसाको मुठा मुठा बोकेर चाहिँ आएको थिए। त्यसलाई खालि त्यतातिर च्यानलाइज गर्नलाई कसरी गरिदिने भन्ने भएको भएदेखि हुने थियो। तर हाम्रो यो सिस्टममा यस्तो भयो कि यो लोसे क्या, यो केही पनि काम नगर्ने चाहिँ भयो।
मोहन सर, जब हामी विकासको बारे कुरा गर्छौँ भने राजनीति कतै न कतै टाँसिएर आइ नै हाल्छ। तपाईँले त अब मैले कम्तीमा पनि 3 चोटि भयो यो भनेको, 35 वर्ष त भयो पत्रकारिता गर्नुभएको। तपाईँले पञ्चायती शासन व्यवस्थाको पनि धेर थोर टेस्ट लिनुभयो, यद्यपि मैले लिइनँ। अहिले त्यहाँदेखि आएर जनयुद्धदेखि खेपेर देशले राजतन्त्रलाई सकेर गणतन्त्रको सङ्घीय व्यवस्थामा हामी छौँ। अनि सङ्घीय व्यवस्था त आयो, तर झन्डै 4 वर्ष अगाडि म मुगु घुम्न गएको थिएँ मोहन सर। एकजना बहिनीले मलाई चाउचाउ माग्नुभयो, मैले जो बोकेको थिएँ अनि मैले दुईवटा उहाँलाई झिकेर दिएँ र उहाँले मलाई औषधि पनि माग्नुभयो। कर्णालीको रोड सानो छ, अहिले पनि थुप्रै मान्छेहरूले हाम्रो तपाईँले देख्नु पनि भयो होला, सङ्घीयता त आयो, सिंहदरबार चाहिँ टोल टोल स्थानीय सरकारहरूमा पुर्याउने भनेर भन्यो, तर अहिले पनि मान्छेहरूले साँच्चै नै भन्दाखेरि वृद्ध भत्ता, महिला एकल भत्ता, यस्तो भत्ताको सामान्य त्यो प्रोसिड्योरसम्म जान्दैनन्। सङ्घीयताबारे तपाईँको केही टिप्पणी छ हाम्रो पोलिटिकल सिस्टमको बारे?
म 2047 सालको संविधान बने पछाडि त्यसको अब यो वार्षिक उत्सवहरू जस्तो चाहिँ हुन्छ नि होइन।
हजुर हजुर हजुर
त्यो बेलामा हामीभन्दा सिनियर पत्रकार आदित्यमान श्रेष्ठले एउटा आर्टिकल लेख्नु भएको थियो अङ्ग्रेजीमा।
ज्यू हजुर
उहाँले के लेख्नु भएको थियो भनेदेखि चाहिँ Democracy has finally landed in an undemocratic society, undemocratic Nepal भनेर भन्नुभएको थियो क्या। अप्रजातान्त्रिक ठाउँमा चाहिँ प्रजातन्त्र आयो, जहाँ प्रजातन्त्रको कुनै संस्कारै छैन। त्यसकारण यो त देखावटी मात्रै चाहिँ हो नि त, होइन? तपाईँ हामी 7 सालमा प्रजातन्त्र आयो भन्छौँ, साँच्चै प्रजातन्त्र त्यस्तै हुन्छ त? 47 सालमा आयो भन्छौँ, त्यस्तै हुन्छ। 63 सालमा गणतन्त्र आयो भन्छौँ, यस्तै हुन्छ त गणतन्त्र? त्यसकारण हामी यो जे आएको छ भनेर भन्छौँ त्यो आएको होइन, एउटाको ठाउँमा अर्को चाहिँ आएको, एउटा खराबको ठाउँमा अर्को खराब चाहिँ आएको। साँच्चैको डेमोक्रेसी त आएकै छैन नि त। अहिले धेरैजना साथीहरू के भन्नुहुन्छ भने यत्रो बाटा बनाएका छन्, यत्रो बिजुली छ, यत्रो टेलिफोन चलाउन पाएको छ, जहाँसुकै पुगेको छ, अनि पनि विकास नभएको भन्ने। यो यस्तो कुरोलाई त विकास भनेर त भन्ने होइन। यदि त्यस्तो भन्ने हो भनेदेखि हामीले के भन्नु पर्थ्यो भनेदेखि वीर शमशेर महाराजले वीर हस्पिटल खोलिदिए। योभन्दा अगाडि आधुनिक चिकित्सा पद्धति नेपालीले भोग्नै पाएको थिएन, त्यो गरिदिए। वीर धारा ल्याइदिए। धाराको पानी कहाँ खान पाएको थियो मान्छेले? कुवाको पानी खानु पर्थ्यो, त्यो चाहिँ मैलो धैलो थियो, अनि त्यसपछि हैजा लाग्थ्यो, त्योबाट मुक्त गराइदिए, होइन? चन्द्र शमशेर महाराजले त बिजुली बालिदिनु भयो। त्योभन्दा अगाडि नेपालमा कसैले बिजुली बाल्नै देख्नै पाएको थिएन, होइन? बिजुली बालिदिए। त्यहाँबाट त बिजुलीले चल्ने मसिनले चाहिँ सामान ल्याउने बनाए, होइन? मान्छेले बोक्नै परेन, त्यो काम गरिदिए। बाफ रे बाफ, यस्तो काम गरे। अनि यस्तो बेलामा पनि निराश भनेर चाहिँ मान्छेलाई भड्काउने त्यो टङ्कप्रसाद, त्यो के भन्छ बीपी कोइराला, गणेशमान सिंह, त्यसै भने जस्तो लाग्छ क्या यो अहिलेका मान्छेले। मलाई अर्को विकास भनेको चाहिँ मलाई राज्यले कसरी हेर्छ, मेरो र राज्यबीचको सम्बन्ध के हुन्छ। म कुनै ठाउँमा राज्यको निकायमा गएँ भनेदेखि त्यहाँ मैले नाजायज किसिमले झुक्नु पर्यो भनेदेखि चाहिँ त्यो विकास होइन। अरू जतिसुकै भए पनि म टेलिफोन चलाउन पाऊँ, के गर्न पाऊँ, के गर्न पाऊँ, सारा पाऊँ, तर मलाई त्यहाँ राज्यले मलाई नागरिक जस्तो चाहिँ व्यवहार गर्नु पर्यो नि त, होइन? म एउटै मात्र अर्को एउटा उदाहरण के दिन्छु भने, र अर्को नागरिक नागरिक बिचको सम्बन्धमा पनि त्यो त्यस्तै खालको सम्बन्ध हुने चाहिँ चाहियो नि। अहिले म आरएनएससी, पुरानो आरएनएससी, अहिलेको एनएससीबाट चाहिँ बस चढ्छु हाँडीगाउँ आउनलाई। त्यो बस के गर्छ भनेदेखि टुँडिखेल घुम्छ। ए किन घुमेको? यात्री छैनन् रे, अनि यात्री लिनलाई रे। मेरो अधिकार त्यही हो। मैले त खुरुखुरु त्यो बस चढेर यता यता पो आउन पाउनु पर्ने त, मैले त्यहाँ चाहिँ घुम्नु पर्ने। त्यो त्यसको पनि चाहिँ इनएफिसियन्सी हो त्यो बस चलाउने मान्छेको पनि, किनभने टुँडिखेल त यत्तिकै घुम्नु पर्यो नि त, पोल्युसन गरिदियो, होइन?
ओहो, हजुर, हो,
उसको पैसा त त्यसै गयो नि त। त्यो घुमेर त ग्राहक कहिले पनि बढ्ने होइन, यात्री बढ्ने होइन नि। तर हामी यस्तै खालको चाहिँ काम गरिराखेका छौँ। यो एउटा उदाहरण मात्रै हो। मेरो पारिपट्टि चाबेलमा वर्षेनी बाटो चाहिँ खनिन्छ। त्यो बाटो 10 वर्षमा एकचोटि खन्दा त हुन्थ्यो नि त, जे जे हाल्नुपर्ने छ त्यो गर्नलाई हो। रिसोर्सको यसरी चाहिँ दुरुपयोग गर्नु पनि अविकास चाहिँ हो। र त्यो भनेको सिरियस छैनन् है शासकहरू भन्ने, र यो सिस्टमले काम गरेको छैन। सिस्टम देखावटी मात्रै भएर त भएन नि त, नन फङ्सनल त केही पनि चाहिँ हुँदैन क्या, होइन? एउटा कसले के लेखिरहेछ के गरिरहेछ भनेदेखि यो अहिले आजभोलिको सिस्टमले चाहिँ सरकारले गर्ने काम घटाउनुपर्छ भनेर भन्छ क्या। ठिक छ, चुरोट उद्योग नचलाउने, तर त्यही मान्छेले के पनि भन्छ भनेदेखि तर जति काम गर्नुपर्छ त्यो चाहिँ कुशलतापूर्वक गर्नुपर्छ। जस्तो स्कुले शिक्षा, स्कुले शिक्षा आज जे पढाइन्छ नि, बुर्जुवा शिक्षा, कुनै के जाति कुनै के जाति भन्यो भने अब मलाई त्यसमा चाहिँ धेरै लौ राम्रो गरून् ठिकै छ अरे। अहिलेकै हो भने पनि त हाम्रो पालामा 4 कक्षादेखि अङ्ग्रेजी पढाइन्थ्यो कि, 4 देखि 10 सम्म 6 वर्ष 7 वर्ष अङ्ग्रेजी पढाउँदाखेरि मैले सामान्य अङ्ग्रेजी बोल्न र लेख्न त जान्नु पर्दैन थियो। त्यति भएको भएदेखि त विदेश जाँदा सजिलो हुन्थ्यो होला नि म जस्ता मान्छे, अरू काम गर्ने मान्छेलाई। अहिले त्यही नजानेर चाहिँ बिजोग छ।
अवश्य पनि।
गणित जसले पढाए पनि दुई दुना त चारै त हुन्छ नि त। बुर्जुवामा पढाए पनि, समाजवादीले पढाए पनि, पुँजीवादीले पढाए पनि त्यो गरिदिएको भएदेखि त कोही मान्छे राम्रो हुन सक्थ्यो होला नि त, होइन? जियोमेट्री पढाइदिएको भएदेखि, फिजिक्स पढाइदिएको भएदेखि त्यो मान्छे यहाँ बसेर के भन्छ कम्प्युटरमा बसेर उसले चाहिँ प्रोग्रामिङ गर्न चाहिँ सक्ने हुन्थ्यो होला नि त, होइन? त्यही कुरा गरिदिएको भएदेखि त। अब त्यही बेस आधारै त्यहाँ नभएपछि त अनि त्यसपछि चाहिँ हामीले अरूको भरमा चाहिँ गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि म चाहिँ यो यसलाई डेमोक्रेसी भन्ने, प्रजातन्त्र लोकतन्त्र भन्ने हो भनेदेखि यो चाहिँ के भन्नु पर्यो भन्दाखेरि यो त नक्कली हो, सक्कलीमा त यस्तो हुँदैन।
म मेरो साथीहरूसँग विकासको बारे छलफल गर्दा के कुरा मेरो असन्तुष्टिहरू उहाँलाई पोख्छु मोहन सर, अनि उहाँहरूले के भन्नुहुन्छ नि, होइन अब विकास भइरहेको छ त, बाटो पुगिरहेको छ, डाँडामा पर्यटन बनाउनुको लागि भ्यू टावर छ, अरबौँको भ्यू टावर छ होइन, त्यहाँ बसेर टिकटक बनाउनेहरू थुप्रै छ त, चलायमान छ भनेर उहाँहरूले भन्नुहुन्छ। अनि म बुझ्न सक्दिनँ, मैले खोट्याउन सक्दिनँ त्यो विकास हो कि होइन भनेर।
मैले देखेको त त्यो भ्यू टावरमा गएर त्यसपछि गाडी जाने बाटो हेरेर विकास भयो कि भएन भन्नु चाहिँ हुँदैन। पब्लिक जान सक्ने हस्पिटलमा चाहिँ गएर हेर्नुपर्छ, होइन?
एक्ज्याक्टली, हजुर,
त्यहाँ विकास पुगेको छ कि छैन, हुनुपर्ने त्यही हो कि होइन?
एक्ज्याक्टली,
जोसुकै मान्छेले पनि भनिदियोस् हो यिनले 4 घन्टा लाइन लाग्नै पर्छ, होइन? र त्यसपछि 15 जना मान्छेको बिचमा चाहिँ उसले आफ्नो रोग बताउनु पर्छ, यही हो विकास भनेर भन्यो भने म मान्छु।
हजुर,
र त्यो मान्छे सरकारी स्कुलको क्लासभित्र गएर चाहिँ जस्तै 6 क्लासमा गयो भनेदेखि 5 क्लास पढिसक्दाखेरि जे कुरा जान्नुपर्छ त्यो विद्यार्थीले जानेको छ कि छैन भनेर चाहिँ भन्नुपर्छ। उसको डेस्क त्यस्तै हुनुपर्छ, बेन्च त्यस्तै हुनुपर्छ, खेल्ने खेल त्यस्तै हुनुपर्छ, उसले लुगा चाहिँ त्यस्तै लाउने हो। त्यो भनिदियो भनेदेखि चाहिँ हो यसले चाहिँ यस्तै लाउने, मैले चाहिँ राम्रो लाउँदा पनि विकास हुन्छ भनेर भन्छ भनेदेखि चाहिँ ठिक छ, नत्र भने त अन्त गएर चाहिँ हुँदैन। मलाई झापामा के भन्यो भनेदेखि चाहिँ उसको पनि हस्पिटल छ, उसको पनि हस्पिटल छ, उसको पनि हस्पिटल छ, यत्रा कलेजहरू छन्, अब अहिले त मेडिकल कलेज पनि चाहिँ भयो।
छ, हजुर
मलाई त्यो भएर विकास भएको मान्दिनँ म। मेचीको त्यो सरकारी अस्पताल जुन छ नि भद्रपुरको, त्यसको हालत के छ भन्ने चाहिँ चाहियो मलाई।
हजुर।
मेची बहुमुखी क्याम्पस र त्यसपछि अर्को कन्काईमा चाहिँ सार्वजनिक क्याम्पस छ, त्यसको अवस्था के छ, त्यसको विद्यार्थीको अवस्था के छ, मलाई चाहिँ त्यो चाहिँ चाहिन्छ। प्राइभेट स्कुलहरूमा के भन्छ टाई साई लगाएर चाहिँ जाने जुन छ वातावरणको कुरा चाहिँ होइन, पढाइ बाहेकको वातावरणको कुरा, त्यो वातावरण यदि त्यसलाई विकास भन्ने हो भनेदेखि त्यही चाहिँ सार्वजनिक उसमा चाहिँ छ कि छैन, त्यो विद्यार्थीले होमवर्क गर्न घरमा पाउँछ कि पाउँदैन, त्यतिको कुरा चाहिँ हेरिदिनु पर्यो नि त।
मैले सरको कुरालाई अझ सजिलो गरेँ भने विकासको आत्मा आम मान्छेहरू, त्यसमा पनि फेदमा परेको सीमान्तकृत नसक्नेहरूको एक्सेसमा, रिचमा पुग्यो कि पुगेन भन्ने कुराले विकासको आयतन, विकासको भोल्युमलाई निर्धारण गर्छ।
एकदमै सही, एकदमै। किन भनेदेखि त्यहाँ पुगेन भनेदेखि त जस्तो अरू मान्छेहरू त प्राइभेट चाहिँ जुन छ नि, प्राइभेटमा पढाउने मान्छेहरू त त्यो त उसको आफ्नो जिल थियो, त्यो सरकारले नगरिकन त्यो त उसको प्रयासले भएको हो नि त, होइन?
हजुर हजुर।
त्यो त्यति पनि प्रयास गर्न नसक्ने मान्छे चाहिँ पो हो त। मैले धेरै काठमाडौँमा अहिले धेरै मान्छेहरू देख्छु जो मान्छेको घरमा काम गरेर पनि प्रायः छोराछोरी प्राइभेट स्कुलमा पढाइरहेछन्। त्यो त साह्रै ठुलो चाहिँ लगानी हो क्या, र त्यो मान्छेलाई चाहिँ निचोरेको हो सरकारले। पब्लिक स्कुलमा त्यतिको चाहिँ दिनु पर्थ्यो नि त। घर भाँडा माझेर चाहिँ अथवा घरको काम गरेर गर्ने मान्छेले चाहिँ आफ्नो पैसाको ठुलो अंश चाहिँ उतातिर के भन्छ एजुकेसनमा लगाउनु परेपछि चाहिँ कहाँबाट उकालो लाग्छ अनि? किन भन्दाखेरि अन्त गएपछि पढाइ नै हुँदैन त। अनिखेरि त्यो मान्छेले पढेर पनि भोलि पर्सि पढिसक्छ, पढिसक्दाखेरि उसले एउटा सेन्टेन्स अङ्ग्रेजीको जान्दैन भनेदेखि चाहिँ भोलि उसले कहाँ गएर चाहिँ के गरी कमाइ खान्छ? अथवा एसईई सक्यो, पास गर्यो, तर त्यो मान्छेले औषधिको त्यो खोल हेरेर चाहिँ औषधि जान्न पाएन भने के हुन्छ? यो खाना अघि खानुपर्ने रहेछ कि खाना पछि, अथवा यसको नाम के रहेछ यो के का लागि हो भन्ने कुरा जानेन भनेदेखि चाहिँ के फाइदा भयो?
होइन? त्यो त उसका लागि त के भन्छ आधारभूत आवश्यकता हो नि त, अत्यावश्यक आवश्यकता हो नि।
ज्यू।
मैले खाने औषधि चाहिँ कति बेला खानुपर्ने भन्ने कुरा त त्यो चाहिँ कुनैले पनि के भन्छ नेपाली भाषामा लेखेर हामीलाई देलान् जस्तो लाग्दैन। इन्डियाको चाहिँ कुनै कम्पनीले अथवा कुनै बहुराष्ट्रिय कम्पनीले, अरू भाषा त कुरै छोडिदिउँ होइन, हामीलाई त्यही नै चाहिन्छ नि त। जुन पढाउनका लागि हामीलाई 6 वर्ष 7 वर्ष चाहिँ क्लासमा घोटाएको हुन्छ क्या।
अब सरसँग एउटा छुट्याउनै नहुने पाटो छ, त्यो प्रश्न राखेर र यहाँको उत्तर सुन्दै यो आजको कार्यक्रमलाई बिट मार्ने मैले बिट कस्ने प्रयास गरेँ। जब हामी विकासको बारे कुरा गर्छौँ, एउटा स्टेरियोटाइप जस्तो लाग्छ मलाई चाहिँ यो सोचाइ जुन मैले भन्न गइरहेको छु। मान्छेले के भन्छन् भन्दाखेरि हाम्रो पहाड है कामै दिँदैन, संसारको सबैभन्दा अग्लो अग्लो पहाड छ, यो पहाडमा अप्ठ्यारो छ, त्यसै भएको कारणले गर्दा अङ्ग्रेजले मन नपराएको, कसैले आक्रमण पनि गरेन, यहाँ केही फल्दैन केही हुँदैन भनेर भन्छ। हाम्रो पहाडलाई साह्रै दोष दिन्छ, हाम्रो भूगोललाई। अब मोहन सर त नेपालको 70+ जिल्लामा गइसक्नुभयो, देख्नुभयो पहाडमा। साँच्चै नै हाम्रो भूगोल त्यस्तै हो त? श्रापै हो हाम्रो लागि, हाम्रो आर्थिक प्रगतिको लागि?
त्यहाँ दार्जिलिङ हेरौँ, दार्जिलिङ के थियो त्योभन्दा पोहोरतिरको हाम्रो नेपालभित्र परेको कुनै एउटा डाँडो र दार्जिलिङको डाँडोमा के फरक छ? केही पनि फरक देख्दिनँ म त, होइन? तर दार्जिलिङले चियाबाट चाहिँ होइन काम गरे, नेपाली यताबाट गएकाले काम गरे होइन, बुद्धि चाहिँ अङ्ग्रेजको भयो होइन। कति चिया चाहिँ बेचो, कति नाफा भयो भनेर भन्ने कुरा उनीहरूले निकालेको छ क्या उही बेलैमा। त्यही दार्जिलिङलाई चाहिँ नाफा गर्ने चाहिँ ठाउँ बनाए होइन। दार्जिलिङमा चिया उत्पादन गरेर, चिया खेती गरेर, नभए पहिला त्यो सिक्किमको राजा हुँदा सिक्किमबाट लिएको त हो अङ्ग्रेजले होइन।
हजुर हजुर,
सिक्किमबाट लिएर गर्दाखेरि सिक्किमको राजाले कति पैसा चाहिँ कर उठाउँथे, अहिले अङ्ग्रेजले लिएर चिया लगाएपछि कति भयो भन्ने उनीहरूले हिसाब निकालेका छन् क्या। अर्थात् त्यो डाँडा त त्यही हो नि त, हावापानी पनि त्यही हो, तलतिरबाट आउने हुस्सु पनि त्यही हो, अरू सबै पनि त्यही हो, काम गर्ने मान्छे पनि त्यही नै हुन्।
एउटै हो। इभन मान्छे काम गर्नेहरू पनि त्यही उयो हो।
तर त्यसरी चाहिँ उत्पादन भयो होइन। त्यसमा अलिकति मजदुरको शोषण थियो, तर त्यो शोषण नभएको भएदेखि पनि त कि पहिला चाहिँ राम्रो भएको भएदेखि चाहिँ हुन्थ्यो, त्यो पनि त थिएन नि त होइन।
हजुर हजुर हजुर
पहिला पनि उनीहरूको अवस्था त राम्रो त थिएन होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो ठाउँ हाम्रो धेरै ठाउँहरूमा चाहिँ हेर्ने हो भनेदेखि धेरै नै सुविधा चाहिँ दिएको छ। भेडेटार, त्यो भेडेटार नहुँदाखेरि एउटा कतैबाट उहाँ के अरे ओखलढुङ्गाको रुम्जाटारदेखिका चाहिँ भेडा आएर त्यहाँ चाहिँ बस्ने, चराउन चाहिँ ल्याउने गर्थे अरे होइन। अहिले हेऱ्यो भनेदेखि त महोत्सव कोनि के जाति त्यहाँको त्यो चम्किएको हेर्दाखेरि त होइन, एउटा बाटो गयो र अर्को त्यहाँ हुस्सु त त्यो पहिल्यैदेखि प्रकृतिले नै दिइराखेको थियो नि त, हुँदो रहेछ त, चम्किँदो रहेछ त होइन।
हजुर।
अहिले इलामका डाँडाहरू चाहिँ हेऱ्यो भनेदेखि होइन, निजी बगानमै पनि त चिया लगाएर त केही न केही त काम त भएको छ नि त होइन। र त्यहाँ मधेसको सिटिसी चियाभन्दा चाहिँ महँगो चिया त्यहाँ चाहिँ उत्पादन हुँदो रहेछ। त्यसकारण हामीलाई प्रकृतिले जे दिएको छ त्यसलाई राम्रोसँगले चाहिँ उपयोग गर्ने तरिकाहरू, दिगो किसिमले गर्ने तरिकाहरू नजान्दाखेरि चाहिँ अनि यो कामै नलाग्ने ठाउँ भनेर चाहिँ भन्ने जस्तो।
मलाई तपाईँले यति भन्नुभए तापनि कतिपय कुरामा मेरो सायद कम बुझाइ हुनसक्छ। मैले जब मेरो साथीसँग बैतडी होइन दैलेखबाट माथि एउटा पाटनको लेक छ, मोहन सर त्यहाँ जानुभएको छ कि छैन, अनि त्यहाँबाट चाहिँ जुम्ला जाने रहेछ। अनि त्यो पाटनको लेक काट्नको लागि मलाई 3 दिनभन्दा बढी लाग्यो। त्यस्तो बाटोमा महिलाहरू छोरा एउटा यहाँ राखेर अनि पछाडि एउटा राखेर अर्को पनि नानी राखेर र 3 जना अर्को यसरी राखेर महिलाहरू मभन्दा गुडुरु कुदिराख्नु भएको थियो। अनि मैले त्यो ठाउँलाई हेरेर मेरो साथीलाई मैले सोधेँ, त्यहाँको थापा हुनुहुन्थ्यो, अनि कसरी तिमीहरू यस्तो ठाउँमा यति अप्ठ्यारो ठाउँमा चिसो त्यस्तै छ अनि भनेर, तर हाम्रो त जनजीवन यस्तै छ। उसले अब मलाई चित्तबुझ उत्तर त दिएन, तर पनि मलाई त्यहाँ अति कठिन लाग्यो त्यो देखेर।
तर जब म एकचोटि विदेशमा पढ्नको लागि गएको थिएँ केही समयको लागि, अनि त्यहाँ मैले मान्छेहरूले दुई फुट 2.5 फुट हिउँ जमेको हुन्छ रोडमा, तर पनि त्यो बिहानै 2-3 बजी उठेर डोजरले नुन छर्केर हुन्छ के गरेर त्यो सबै सफा गरिदिन्छ। अत्यन्तै चिसो मौसममा पनि फराकिला फराकिला सडकहरू छन्, सडकमा ल्याम्प पोस्टहरू छ, ठुल्ठुलो बिल्डिङ्सहरू छ, मान्छेहरू काम रोजगारीमा व्यस्त छन्, ट्रेन स्टेसन ट्राम सबै भरिभराउ छ। म विरोधाभास साँच्चै नै जियोग्राफी हाम्रो अप्ठ्यारो हो कि यो मान्छेले हाम्रो बुद्धि नपुगेको भन्नेमा कन्फ्युज भएँ। तपाईँलाई यद्यपि मैले सुनाएको यो कुरा।
अस्ति अमेरिकामा के आँधी साँधी हिउँसिउँ आएर गर्दाखेरि चाहिँ कति मान्छे गए होइन, अहिले आगो लागिराखेको छ होइन जङ्गलबाट, जुन अवस्था हामी त्यत्रो त होइन तर त्यो चाहिँ भोग्छौँ।
हजुर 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 हजुर
संसारमा त्यसो हुँदाखेरि त कुनै पनि ठाउँ हाई सन्चोको त छैन नि त। खाडीमा त्यहाँ चाहिँ कति डिग्री तापक्रम छ, हाम्रो पहाडमा कहाँनिर त्यस्तो चाहिँ गर्नुपर्छ होइन, 50 डिग्रीभन्दा बढी।
50 डिग्रीभन्दा बढी। हजुर हजुर
अनि पहाडको अर्को विशेषता त्यो पानी त के भन्छ हिँड्नलाई अप्ठ्यारो भन्नुभयो नि, हिँड्नलाई अप्ठ्यारो छ, तर त्यही माथिबाट पानी खसाइदिएर चाहिँ बिजुली ल्याएर त्यहाँ चाहिँ के भन्छ नहिँडिकन माथि पुग्ने अवसर पनि त दिन्छ नि त होइन।
हजुर
त्यो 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 हिँड्नलाई जुन उकालो ओह्रालोले अप्ठ्यारो पारो, त्यही उकालो ओह्रालोले चाहिँ हामीलाई बिजुली निकालेर बिजुलीले चल्ने साधन चाहिँ चढेर जाऊ है भन्ने अवसर पनि त दिएको छ नि। त्यसलाई उपयोग गर्नु त पर्यो नि त। जहाँ जे छैन त्यही चाहिँ काम गर्दाखेरि हुन्छ। मैले एउटा हामी तेह्रथुमेकै चाहिँ एउटा कुरा चाहिँ सम्झिएको, तेह्रथुमको 2 वर्ष जति अगाडिको हेरेँ बालीहरू चाहिँ के के रहेछ भन्दाखेरि धान बाली प्रमुख रहेछ, सबभन्दा बढी फल्ने चाहिँ धान रहेछ। तर मैले हेरेँ पानी पर्ने ताल चाहिँ हेरेँ क्या, पानी पर्ने चाहिँ ताल त्यो धान खेतीका लागि पुग्ने गरी पानी 10 वर्षमा 5 वर्ष चाहिँ पर्दैन रहेछ। जुन ठाउँमा धान उत्पादनका लागि चाहिने पानी पर्दैन र सिँचाइको पनि सुविधा छैन, त्यहाँ हामीले लाउने मुख्य बाली चाहिँ धान हो भनेपछि हामी पछाडि नपरेर को चाहिँ पछाडि पर्छ? त्यो प्रकृतिले धानका लागि बनाएको ठाउँै होइन रहेछ त होइन।
ठाउँै होइन।
यता तलतिरबाट पानी यहाँ ठोकिएर चाहिँ यहाँ पर्छ, त्यहाँ पुगुन्जेलसम्ममा सकिन्छ अनि माथि जाँदो रहेछ। अनि त्यहाँ हामी चाहिँ के भन्छ पानी धेर चाहिने बाली लगाएर चाहिँ गर्न थालेपछि हुन्छ। प्रकृतिले जहाँ जे दिएको छ त्यसलाई त्यही किसिमले चाहिँ उपयोग गर्ने काम चाहिँ गर्दाखेरि हुन्छ नि। तर यो सबैका लागि चाहिँ शिक्षा नै हो भन्ने लाग्छ क्या मलाई, किनभने हामीले थाहा पाउनु पऱ्यो नि त, जान्नु पऱ्यो नि त।
ज्यू ज्यू हजुर।
हाम्रो बाबुबाजेले पनि अब त्यही धान लगाएका थिए त्यही गरे, ए होइन रहेछ। त्यति बेलासम्म चाहिँ त्यो ज्ञानले त्यति बेलासम्म चाहिँ ठिकै थियो होला, तर आज त होइन रहेछ। थाल्यौँ नि यहाँ कति पर्छ भनेर भन्ने, यो ज्ञानलाई उपयोग गरेर अब हाम्रो तरिका पनि फेरौँ है भन्ने, यो अगाडि त जानै पर्छ। पहिला उहिले के भन्छ सिमसिम राजाको पालामा जे थियो त्यही भनेर त बस्न चाहिँ मिल्दैन। त्यसको लागि शिक्षा भनेकै चाहिँ त्यो मान्छेलाई त्योभन्दा अगाडि बढ्न दिने चाहिँ कुरा हो।
अब बहसलाई टुङ्ग्याउँ, तर पनि अन्तिममा एउटा प्रश्न सोध्छु। सरलाई कटाक्ष गरेको होइन, तर पनि सर पत्रकारितामा लामो समय हुनुहुन्थ्यो र तपाईँले वातावरण र विकास पत्रकारिता, तपाईँले गर्नुभएको पत्रकारितालाई विकास पत्रकारिता पनि भन्न मिल्छ सर चाहिँ?
मिल्छ मिल्छ, किनभने विकास र वातावरण चाहिँ त्यो एकदमै अन्तर सम्बन्धित।
अन्तर्सम्बन्धित हजुर हुन्, विशेष अन्तर्सम्बन्धित हुन्। र मलाई के लाग्छ भने मभन्दा अघिल्लो पुस्ताले विकासको बारे पत्रकारिता अथवा हाम्रो एकाडेमीहरूमा, इन्स्टिट्युसनहरूमा विकासको बारे छलफल, विकासको बारे सोच विचार र विकासको बारे आवश्यक बौद्धिक कसरत अथवा अन्य किसिमको कसरतहरू कम गरेको हो कि भन्ने मलाई कहिलेकाहीँ शङ्का लाग्छ। यद्यपि मसँग पर्याप्त एभिडेन्स छैन। तपाईँ विकास र वातावरण सम्बन्धी पत्रकारिता गर्नुभएको, नेपालमा विकास डेभलपमेन्ट जर्नलिजम अथवा डेभलपमेन्ट सम्बन्धी डिस्कोर्स कम हुन्छ भन्ने कुरामा, मेरो कुरामा तपाईँ सहमत हुनुहुन्छ मोहन सर?
ओके, त्योभन्दा अगाडि तपाईँले भनेको असहमतिको कुरा पहिलाको पुस्ताले चाहिँ गरेन कि भनेर भन्ने, पहिलाको पुस्ताले त गजब गरेको थियो।
हजुर। पहिला भनेको कतिखेरको पुस्ता हो सर यो?
ल योभन्दा अगाडि हर्क गुरुङ भनेर भनौँ, हर्क गुरुङ, पिताम्बर शर्मा, महेश के भन्छ बास्कोटाहरू जस्ता मान्छेहरूको पालामा होइन, बिहारी कृष्ण श्रेष्ठ, तीर्थबहादुर श्रेष्ठको पालामा उहाँहरूले गर्नुपर्ने कुराहरू त गजबसँगले गर्नुभएको छ।
डाक्टर हर्क गुरुङ। हजुर हजुर हजुर।
हामी त्योभन्दा पछाडिको पुस्ता चाहिँ भुइँफुट्टा भयौँ, आफू पनि केही नजान्ने, अर्काले जानेको कुरा पनि ग्रहण नगर्ने। त्यसले गर्दा अहिले कम भएको हो।
अहिले हामीलाई आजको मितिमा संसारले सोच्नुपर्ने कुरा चाहिँ यो क्लाइमेट चेन्ज हो क्या, विकास र वातावरण चाहिँ कुरा जुन छ नि। तर आज हामी त्यो चर्चा गर्दैनौँ त। सहकारीमा कसले ठगी, रविलाई के भयो, के भन्छ माधव कुमारले के भन्यो, त्यसपछि अर्कोले के भन्यो, हाम्रो रुचि पनि त्यतैतिर छ। अर्थात् हामी यस्तो चाहिँ के भन्ने त्यसलाई भुइँपुट्टा जस्तो भयौँ कि काम लाग्ने कुरा हामी के भन्छ बहसै छैन, काम नलाग्ने नलाग्ने कुरातिर चाहिँ बहस छ क्या। अर्थात् हामी के भयो भन्दाखेरि मान्छेले दुईवटा कुरा जान्नुपर्छ अरे क्या। एउटा जुन कुरा नजानी आफ्नो जीवन सप्रिँदैन, निड टु नो,
हजुर।
त्यतातिर हाम्रो चासो छैन। अर्को चाहिँ छ खसखस टु नो, जुन कुरा नजान्दा पनि केही हुँदैन होइन, त्यतातिर चाहिँ जान्ने। हामीले प्राथमिकता खसखस टु नो पुरा गर्न चाहिन्छ, निड टु नो पुरा गर्न चाहिँ छैन। जुन कुरा नजान्दा हाम्रो जिन्दगी चाहिँ पछि पर्छ, त्यतातिर कसैलाई केही चाहिँ ध्यान छैन होइन। जुन कुरा नजान्दाखेरि फुइँ लाउन मात्रै सकिँदैन, गफ दिन मात्रै सकिँदैन, त्यतातिर हामी भरमग्दुर चाहिँ के भन्छ हामी अगाडि बढिराखेका छौँ द्रुत गतिमा। हाम्रो एकदमै मेहनत, बुद्धि सबै जाँगर जे छ त्यो त्यतातिर लगाएर त्यसैले हामी उल्टो बाटोमा छौँ।
हस्, धन्यवाद सर।
हजुर, हस् हस्, एकदमै धेरै धेरै धन्यवाद।
हस्। Outsider Talk.